आज हम चलेंगे ऐसे जगह पर जहां पर होगा शांति, एडवेंचर और एजुकेशन। चलो शुरू करते हैं।
Hello guys, welcome back to my YouTube channel. आज चाहिँ म गाउँपालिकातिर जाँदैछु। किन भन्दा चाहिँ गाउँपालिकाबाट यो कन्टेन्ट बनाउने, टिकटक भिडियो बनाउने अनि हुन्छ नि यस्तै भिडियो बनाउने मान्छेहरूलाई चाहिँ गाउँपालिकाले बोलाएको रहेछ। किन बोलाएको त्यो मलाई पनि थाहा छैन है। सायद अब जे नि हुन सक्यो। के थाहा अब अनुदान दिन्छ कि, के थाहा आइफोन गिफ्ट दिन्छ कि है। त्यसको लागि चाहिँ अब हामी जाँदैछौँ। अनि मसँग चाहिँ एकजना क्यामेराम्यान हुनुहुन्छ है। क्यामेराम्यानको चाहिँ अहिले फेस रिभिल गर्न चाहिँ अलि मिल्दैन। उहाँले चाहिँ अब बिच बाटोमा जाँदा हजुरहरूलाई यो प्रकृतिको सुन्दरता छ्याक्क देखाउनु हुनेछ। त्यही भएर चाहिँ यदि हजुरहरू मेरो भ्लगमा अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी चाहिँ 11 बजे पुग्नु पर्नेमा 10 बजेर 59 मिनट यही गएको छ। हामी चाहिँ अलिकति ढिलो भएको छ। किन भन्दा चाहिँ अब यो सूचनै ढिलो आयो क्या। म चाहिँ कलेजमा थिएँ बिहान मात्रै, अनि बिहान मम्मीले फोन गरेर यता वडा अध्यक्षले चाहिँ गाउँपालिकामा बोलाएको छ, भिडियो बनाउने मान्छेहरूलाई चाहिँ त्यहाँ बोलाएको छ, के गर्ने थाहा छैन भन्नुभयो। अनि त्यही भएर चाहिँ आकस्मिक रूपमा चाहिँ हामी अहिले हिँड्न खोजिरहेको छौँ है। ल अब चाहिँ हामी जान्छौँ। मेरो क्यामेराम्यान साथीले चाहिँ हजुरहरूलाई देखाउने नै छ भिडियो, त्यो के भन्छ प्रकृतिको सुन्दरताहरू। ल आउनुहोस्।
अब हामी निस्क्यौँ हाम्रो गाउँपालिकातिर। हाम्रो गाउँपालिकाको सेन्टर भन्ने खोखोला भन्ने ठाउँमा पर्दछ। वरिपरिका हरियाली जङ्गल, अग्ला पहाड अनि यो चिसो हावाले त हाम्रो मन एकदमै रमाउन पो थाल्यो। अनि गाइजहरू, यो ठाउँलाई चाहिँ ओम भन्ज्याङ भन्छ है त। गाइजहरू, नेपालको बाटोको कुरा गर्ने नै हो भने त हजुरहरूलाई पनि थाहा छ होला, नेपालको बाटोमा यात्रा गर्दा दुईवटा कुरा बोनसमा पाइन्छ नै। फर्स्ट फ्री मसाज र सेकेन्ड फ्री एडभेन्चर। ओम भन्ज्याङबाट खोखोलाको ओह्रालो झर्दा त साथीहरू, मलाई त मेरो चाकको छालै निस्के जस्तो पो फिल भयो। तर जे भए पनि यो वन जङ्गल खोला नालाको सुन्दर दृश्यले गर्दा मेरो मन एकदमै रमाइरहेको थियो।
अनि त्यो गाउँपालिका कतानिर छ?
बाटै बाटो नछोडेर जानु अलिक तलै छ।
ए ल ल हुन्छ।
समय बितेको पनि थाहै पाएन साथीहरू। मैले युट्युब र टिकटकमा भिडियो बनाउन सुरु गरेको पनि 7 वर्ष बितिसकेछ, तर सफलता भने अहिलेसम्म हातमा आएकै छैन। मेरो विगतका ती भिडियोहरू हेर्ने हो भने ती भिडियोहरूमा मेरो एकदमै मेहनतहरू धेरै लागिरहेको हुन्छ, तर अहिलेसम्म मेहनत अनुसारको फल भने पाएको चाहिँ छैन। सायद मेरो भाग्यमा नै धेरै मेहनत गर भनेर भनेको होला। त्यही पनि ठिकै छ, म चाहिँ हार भने कहिले मान्दिनँ, किनकि म चाहिँ एकदमै जिद्दी छु कि साथीहरू। अब केही गर्छु भनेपछि गर्छु गर्छु। अब त्यही सोचेर अघि बढिरहेको छु साथीहरू, तर थाहा छैन सफलता मैले पाउँछु कि पाउँदिनँ।
ल त साथीहरू, हाम्रो आजको प्रोग्राम पनि सकिसक्यो है। अब आइफोन अथवा केही भत्ता सट्टा अनुदान दिएला कि भनेको है। आइफोन त यो पो रहेछ है, आइफोन चाहिँ यो रहेछ है। अब जे भए पनि अब प्रोग्राम चाहिँ अलि राम्रै रहेछ एकदम। हाम्रो लागि त्यो हुन्छ नि कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ एकदम इफेक्टिभ रहेछ। अनि एकदम एआई सम्बन्धी भिडियो टुल्स, भिडियोहरू कसरी बनाउने त्यो कुरा चाहिँ सिकाएको थियो। अनि च्याट जिपिटीको एकदम इफेक्टिभ तरिकाले चाहिँ युज गर्न पनि सिकाएको थियो है। अनि त्यही हो, यस्तो तालिमहरूमा प्रोग्रामहरूमा चाहिँ जानुपर्छ जस्तो मलाई लाग्यो। एकदम ठिक थियो है। तर यो चाहिँ खास गरी विदेशबाट फर्केका जो बेरोजगार मानिसहरू छन् तिनीहरूको लागि चाहिँ हो रहेछ। तर के गर्नु, हामी आफै गयौँ, केही भएन, ठिकै थियो। अब हामीलाई त एकदम युजफुल भयो के अरे। हजुरहरूकोतिर नि यदि यस्तो प्रोग्रामहरू सञ्चालन भयो भने हजुरहरू पनि जानुहोला। एआईको एकदम इफिसियन्टली युज गर्न चाहिँ जान्नुहुनेछ। र यति भन्दै आजको चाहिँ होइन, म पहिला हजुरहरूलाई चाहिँ मेरो फ्ल्यासब्याक देखाउने छु है। ल फ्ल्यासब्याक चाहिँ।
गाउँपालिकामा पुग्यौँ है त साथीहरू। हलभित्र छिरेको त पहिलेदेखि धेरै मानिसहरू बसिरहेका थिए। त्यसपछि भने हामीलाई ट्रेनिङ दिने गुरुहरू त भाषण दिन पो थाल्नुहुन्छ। हाम्रा माया लाग्दा दाईहरूले भने मजाले भाषण सुन्दै बस्नुभयो, तर मलाई भने भाषण भन्ने बित्तिकै पितिक्कै मन पर्दैन। सरले भने त्यहाँ भाषण दिँदै हुनुहुन्थ्यो कि म भने आफ्नै सपनाको आइफोन बनाउँदै थिएँ। सबै दाईहरूले एकदमै ध्यानपूर्वक सरको कुराहरू सुन्दै बस्नु भएको थियो, तर म भने चक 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 गर्दै बस्दै। पछि पछि त सरले त एआईको कुराहरू पो सिकाउन थाल्नुहुन्छ। एआईको कुराहरू सिक्न भने मलाई रमाइलो लाग्यो साथीहरू। भन्छ नि अब सिकेको ज्ञानहरू चाहिँ सदुपयोग गर्नुपर्छ। त्यही भएर मैले चाहिँ एकजना बाजेको फोटो खिचेर त्यस ज्ञानको चाहिँ सही सदुपयोग गर्न थालेँ। ट्यान ट्याङ साथीहरू, यो चाहिँ मेरो क्रिएसन। त्यसपछि मैले भने म टमाटर हो रे, मलाई खाले रे भनेको भिडियोहरू हुन्छ नि, त्यस्तो भिडियो बनाउन पनि सिकेँ। त्यसपछि भने ट्रेनिङ पनि सकियो र हामी घुम्न गयौँ। पानी परेकोले गर्दा बाटोको नजारा एकदम मस्त देखिरहेको थियो।
देख्नुभयो नि होइन साथीहरू फ्ल्यासब्याक। ल अब चाहिँ म र मेरो क्यामेराम्यान साथी चाहिँ घर जान्छौँ है त। ल बाई बाई, आजको भ्लग चाहिँ यति नै, यही समाप्त हुन्छ। फेरि भेटौँला नयाँ नयाँ भ्लगमा, भ्लग अथवा अन्य भिडियोहरूमा। सिधा कुरा स्वच्छ विचार। ल बाई बाई। भ्यू पनि हेर्नु है साथीहरू, भ्यू, ल भ्यू पनि हेर्नु।